प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेशसभा सचिवालयमै आर्थिक अपारदर्शिता, 1 करोडभन्दा बढीको ठेक्कामा गुपचुप निर्णय। नेताहरू रकमान्तर गरेर खर्च बढाउने ध्याउन्नमा प्रदेश 2 मा 25 दिनमा 1.5 अर्ब खर्च। बाढी नियन्त्रणमा ध्यानै नदिँदा बारम्बार बस्तीमा क्षति, दीर्घकालीन योजना ल्याउन इटहरीबासीको माग। र दुर्व्यवहार भएको भन्दै डडेल्धुरा अस्पतालका चिकित्सकद्वारा सेवा बन्द, स्थानीयलाई समस्या। नमस्कार, म निमेश बन्जाडे। यी थिए आजका प्रदेश विशेषका लागि सामग्रीहरू। यसपछि हामीसँग हुनेछ चिकित्सक अभावमा राप्ती अस्पतालमा आइसियु सञ्चालनमा आएन। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। कर्णाली सरकारले आगामी वर्षका लागि ल्याएको बजेट संशोधन सहित पारित भएको छ। सत्तारूढ सांसदकै विरोधका कारण पारित हुन नसकेको बजेट सांसदहरूसँगको 5 बुँदे सहमतिपछि विवाद टुङ्गिएको हो। कर्णाली पूर्वाधार लगानी कोषको नाममा रहेको कुल 3 अर्ब मध्ये जनता सडक कार्यक्रमका लागि 1 अर्ब 92 करोड बजेट पूर्वाधार मन्त्रालयमा पठाउने र पूर्वाधार विशेष कार्यक्रमको 1 अर्ब 20 करोडको कार्यविधि बनाएर निर्वाचन क्षेत्रमा कार्यान्वयन गर्ने लगायतका विषयमा सहमति भएपछि मात्र बजेट प्रदेशसभाबाट पास भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बजेट धेरै भएको भन्दै विरोध भएको थियो। यसैगरी जनता सडक तथा निर्वाचन क्षेत्र विकास कोषमा रकम कम भएको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका थिए। यसअघि जनता सडकमा 2 करोड रुपियाँ मात्र विनियोजन गरिएको थियो। प्रदेशसभा आर्थिक अनुशासन कायम गराउने र सरकारलाई जवाफदेही बनाउने महत्त्वपूर्ण निकाय हो। तर दायित्व र जिम्मेवारी पूरा गर्ने कता हो कता प्रदेश 2 को प्रदेशसभा सचिवालयले कमिसनकै लागि बजारमा नदेखिने स्थानीय पत्रिकामा विज्ञापन गरे जस्तो मात्र गरी गोप्य रूपमा 1 करोड रुपियाँभन्दा बढीको ठेक्का लगाएको खुलासा भएको छ।
प्रदेशसभा स्थापना भएपछि 1 करोड 38 लाख रुपियाँ भन्दा बढीको furniture, computer, laptop, photocopy machine लगायतका सामग्री नियम विपरीत खरिद गरिएको महालेखा परीक्षकको प्रतिवेदन सार्वजनिक भएको 3 महिना नबित्दै प्रदेशसभा सचिवालयले गोप्य रूपमा झन्डै 60 लाख भन्दा बढीको ठेक्का लगाएको खुलासा भएको छ। प्रदेशसभा परिसरभित्र गाडी राख्ने ग्यारेज, पिसिसी ढलान, पिसिसी सडक निर्माण लगायत बिना प्रतिस्पर्धा नै एसी खरिद गरिएको हो।
15 गतेसम्म चाहिँ हाम्रो टेन्डर फारम बिक्री गर्ने मिति थियो। 16 गते हामी टेन्डर खोलेका छौँ 2 बजे। त्यसपछि तपाईँको 20 गते उसलाई कार्यादेश दिएको हो। अहिलेसम्म गरेको छ, अहिले पुरै कम्प्लिट भएको छैन, अधुरा छ। अब यो आवामा कतिको सक्छ अब हेरौँ।
छापिएर बजारमा नआउने पत्रिकामा असार 1 गते 15 दिने सूचना प्रकाशन गरेको र निर्माण कम्पनीलाई 20 गते कार्यादेश दिएको सचिवालयले दावी गरे पनि असार 10 गतेदेखि नै आफूहरूले निर्माण काम गरिरहेको कामदारको भनाइ छ। कमिसनका लागि मिलोमतो यतिसम्म छ कि निर्माण नसकिँदै प्राविधिकले मूल्याङ्कन गरिसकेको छ।
इस्टिमेट को लागि अनुरोध आएको हो। सो बमोजिम हामीले चाहिँ सो कार्य हजुरले भन्नुभएको कामहरूको चाहिँ इस्टिमेट हामीले गरी पठाएको हो र काम सकेपछि मूल्याङ्कन गरिदिनु हुन भने पनि उहाँहरूले नै चिठी पठाएर अनुरोध गरिसकेपछि जे जति मूल्याङ्कन भइसकेको छ त्यसको मूल्याङ्कन गरियो। अब केही बाँकी पनि होला।
यसअघि पनि प्रदेशसभा परिसरभित्र 39 लाखको माटो पुर्ने कामको ठेक्का प्रदेशसभा सचिवालयका निमित्त सचिव रञ्जित यादवले आफ्ना नजिकका मानिसलाई गोप्य रूपमा दिएको स्रोतको दावी छ। आर्थिक अनुशासन कायम गराउने र सरकारलाई जवाफदेही बनाउने महत्त्वपूर्ण निकाय प्रदेशसभाभित्रै भइरहेको कमिसनको यस्तो गलत कामको प्रभावकारी छानबिन हुनुपर्ने प्रदेशसभा सदस्यको माग छ।
प्रक्रिया मिचेर गरेको छ भने छानबिन गर्नको लागि अनुगमन समितिलाई म प्रदेश सभामा चाहिँ म उठाउनेछु र यसको सत्य तथ्य तपाईको बाहिर ल्याएर र यदि दोषी ठहरिएमा कानुन सम्मत उनलाई कारबाही गर्नुपर्छ भन्ने म जोरदार चाहिँ तपाईको प्रदेश सभाभित्र म राख्छु।
यसअघि पनि प्रदेशसभा सचिवालयको पहिलो वार्षिकोत्सवमा खेल सामग्री, पोसाक खरिद र भोज भतेरका नाममा बिल भरपाई बनाई 27,00,732 रुपियाँ खर्च गरेको थियो भने प्रदेश 2 का सभामुख सरोज कुमार यादवले सचिवालयका कर्मचारीको 11 लाख पारिश्रमिक आफ्नो निजी खातामा राख्न लगाएपछि निकै आलोचना भएको थियो। संसद सचिवालय नै आर्थिक अनुशासनमा नबस्ने हो भने प्रदेश 2 मा अनियमितता कसरी कम होला? कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
जसले सरकारलाई जवाबदेही बनाउँछ उही प्रदेशसभा नै अनियमिततामा लागेपछि अब गलत काम हुँदा कसले खबरदारी गर्ने होला? प्रदेश 2 का मन्त्रीहरूले असार महिनाको अन्त्यमा रकमान्तर गरी योजनाहरू वितरण गरे पनि विकास निर्माणको 32% रकम मात्रै खर्च भएको छ। प्रदेश 2 मा चालु आर्थिक वर्षको 5 अर्ब 38 करोड र पुँजीगततर्फ 5 अर्ब 60 करोड रुपियाँ मात्र खर्च भएको छ। असार मसान्तभित्रमा बढीमा पुँजीगत खर्च 40% मात्र खर्च हुन सक्ने प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ।
महिनामा नभएको खर्च त 3 दिनमा नहोला है। त्यो हुँदाखेरि 3 दिनमा हार्डली भयो भने पनि अब यो 32% बढेर 35%, 35देखि 40% बिचसम्म रहला भन्ने हाम्रो अनुमान छ। बाँकी भएको त्यस्तो केही छैन।
वर्षभरि कामै नगरी बिताउने र आर्थिक वर्षको अन्त्यमा आएर हतार हतारमा खर्च गर्ने परिपाटी हाबी भएकै कारण असार महिनाको अन्त्यमा 25 दिनभित्र 1.5 अर्बभन्दा बढी रकम खर्च भएको छ। प्रदेश सरकारले अहिले पनि रकमान्तर गरिरहेको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। रकम निकासाका लागि अत्याधिक चाप बढेको र कर्मचारीलाई जथाभावी दबाव समेत आउन थालेपछि कोष तथा लेखा नियन्त्रक कार्यालयभित्र सुरक्षाकर्मीको उपस्थिति बाक्लो गरिएको छ। हरेक वर्ष बर्खा लागेसँगै सुनसरीमा धनजनको ठूलो क्षति हुँदै आएको छ। विगतका वर्षमा पनि बाढीले इटहरीको सुनौलो बस्तीमा ठूलो क्षति पुर्याएको थियो। बाढी र डुबानबाट बस्ती जोगाउन सरकारी निकायबाट भरपर्दो काम नभएको स्थानीय बासिन्दाले गुनासो गरेका छन्।
यो इटहरी उपमहानगरपालिका वडा नम्बर 3 को सुनौलो बस्ती हो। 2 वर्षअघि यही बस्ती छेउको बुढी खोलामा आएको बाढीबाट 127 घर परिवार विस्थापित भएका थिए। बाढीबाट क्षति हुन नदिन त्यसयता यहाँ अहिलेसम्म प्रभावकारी काम नभएको स्थानीय बासिन्दाले गुनासो गरेका छन्। उनीहरूले खोलामा तटबन्ध निर्माण लगायतका काम प्रभावकारी रूपमा गर्नुपर्ने माग राख्दै आएका छन्। केही दिन अघि परेको अविरल वर्षाले यसपालि पनि क्षति भएपछि स्थानीय बासिन्दा झनै त्रसित बनेका छन्।
नाजुक अवस्थामा अब भरे पानी आयो भने भरे यो पल्टिने साथ हामी यहाँबाट भाग्ने स्थिति कि कहाँ बस्ने स्थिति बा स्कुलमा जाने हो कि कहाँ लाने हो, वार्डले जान्दैछ। हामीले अहिलेसम्म पूर्व तयारी गर्न सकेका छैनौँ र हामी अहिले 8-10 घर चाहिँ एकदम खतरामै छौँ।
2 वर्ष अघि यही खोलामा आएको बाढीले 9 जनाको ज्यान लिएको थियो। खोलामा केही क्षेत्रमा तटबन्ध निर्माण गरिए पनि प्रभावकारी हुन नसकेको स्थानीयको भनाइ छ। स्थानीय सरकारले केही क्षेत्रमा बनाएको तटबन्ध केही दिन अघि आएको बाढीले कटान गर्दै लगेको छ।
खोलाको किनारमा बहुतै ठुलो जोखिम छ। अब त्यसको पूर्व तयारी हामीले नगरपालिकासँग समन्वय गरेर प्रहरीसँग समन्वय गरेर गरिरहेका छौँ। विस्थापितहरूलाई हामीले सुनौलो टोल ब्लक बीका विस्थापितहरूलाई चाहिँ हामीले ती छेउको छिमेकीको घरमा स्थानान्तरण गरेका छौँ। रेडक्रससँग समन्वय भएको छ।
बाढी प्रभावित सुनौलो बस्ती र आसपासको क्षेत्रमा नदीले कटान थालिसक्दा पनि सुरक्षाकर्मी आएर हेर्नु बाहेक अन्य केही काम नगरेको स्थानीय बासिन्दाको गुनासो छ। बाढीबाट बस्ती जोगाउन दीर्घकालीन योजना बनाएर तटबन्ध निर्माण लगायतका काम गर्नुपर्ने उनीहरूले माग गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
हरेक बर्खामा बाढी आउँछ, डुबान हुन्छ, तर सरकारले तयारी भने सधैँ फितलो गर्छ। दीर्घकालीन योजना बनाएर सरकार अघि बढ्न अति आवश्यक भइसकेको छ। डडेल्धुरा अस्पतालका चिकित्सकहरूले आफूहरूमाथि बेला बेलामा भएको दुर्व्यवहारले अस्पतालमा बस्ने वातावरण नभएको भन्दै सेवा बन्द गरेका छन्। मानव स्वास्थ्यसँग जोडिएको अत्यावश्यक सेवा नै चिकित्सकहरूले बन्द गरेका कारण स्थानीयलाई समस्या भएको छ।
पछिल्लो एक महिना यता दुई पटक डाक्टरहरूमाथि आक्रमण भएको छ। डाक्टरहरूले उपचार सेवा नगर्ने जनाएपछि अस्पतालमा उपचार गराउन आएका बिरामीहरू अल्पत्र परेका छन्। चिकित्सक नहुँदा अस्पतालले अहिले आकस्मिक सेवा बाहेक सबै सेवा बन्द गरेको छ। अस्पतालको सेवा बन्द भएपछि टाढा टाढाबाट आएका सेवाग्राहीले अहिले शास्ति भोग्नु परेको छ।
आएर यहाँ आएका छौँ। यहाँ डाक्टरहरू कोही पनि भएन। यहाँ आन्दोलन गर्दा अप्ठ्यारो भइसकेको छ।
अस्पतालमा रहेका 15 जना डाक्टरमध्ये 14 जनाले पूर्ण रूपमै काम गर्न छोडेका छन् भने एकजना अत्यावश्यक सेवाका लागि बसेका छन्। दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने चिकित्सकहरूको माग रहेको छ।
सुदूरपश्चिमका पहाडी जिल्लाको रिफरल सेन्टर बनिरहेको डडेल्धुरा अस्पतालमा गत जेठ 31 गते पनि सुत्केरीको मृत्यु पश्चात विवाद आई चिकित्सकमाथि हातपात र अस्पतालमा तोडफोड भएको थियो।
अहिलेलाई अस्पतालमा म एकजना एउटा कार्यालय प्रमुखको जिम्मेवारी भएको हिसाबले मात्रै छु र यही कुरा पनि अब स्पष्ट के पारिदिन चाहन्छु भने म पनि यो परिस्थितिमा काम गर्न सक्ने परिस्थितिमा छैन र मैले प्रमुख जिल्ला अधिकारीज्यूलाई मेरो आर्थिक र प्रशासनिक जिम्मेवारी हजुर लिनुहोस् भनेर मैले मेरो हिसाबले भनिसकेको छु, पत्रचार पनि गरिदिन्छु।
अस्पतालमा सुरक्षा दिने विषयमा सर्वपक्षीय बैठकमा पटक पटक छलफल गर्दा पनि कुनै सहमति भएको छैन। शान्ति सुरक्षाका लागि प्रशासनले गरेको पहल प्रभावकारी नहुँदा चिकित्सकहरूले आन्दोलन रोकेका छैनन्।
विगत केही दिन डडेल्धुरा अस्पतालमा उत्पन्न भएको परिस्थिति सन्दर्भमा हामीले सरोकारवालाबीच विभिन्न पटक छलफल र बैठक गरिरहेका छौँ। यही क्रममा चाहिँ डाक्टर साहबहरूले चाहिँ काम छोडेको भन्ने मलाई जानकारी आएको छ। यस फेरि आज पुनः हामीले चाहिँ सर्वपक्षीय सर्वदलीय बैठक गरेर उहाँहरूलाई चाहिँ पुनः काममा फर्काउन वा नयाँ व्यवस्थापनको लागि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गरिसकेका छ र उहाँको सुरक्षाको पूर्ण जिम्मेवारी म सिडिओको हैसियतले लिन्छु।
चिकित्सकले असुरक्षा महसुस गर्नु पक्कै पनि राम्रो कुरा होइन, तर यही बहानामा सेवा ठप्प पारेर सेवाग्राहीलाई मार्कामा पार्नु पनि गलत हो। अस्पतालको समस्या समाधानका विषयमा प्रशासनले पहलकारी कदम चाल्नु जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, तुफान डाँडा, डडेल्धुरा।
न त चिकित्सक न त स्थानीय, सबैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। चिकित्सकलाई दुर्व्यवहार गर्नु र चिकित्सकले पनि सेवा ठप्प पार्नुलाई के भन्नुहुन्छ? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी राख्न सक्नुहुनेछ। राप्ती प्रादेशिक अस्पतालमा आइसियु कक्ष राखेको 3 वर्ष भयो, तर चिकित्सक नभएकाले अहिलेसम्म आइसियु सेवा सञ्चालनमा आएकै छैन, जसका कारण जटिल खालका बिरामीलाई अन्यत्रै लानुपर्ने बाध्यता रहेको छ।
दाङको तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालमा उपचारका लागि दैनिक करिब 300 बिरामी आउँछन्। तीमध्ये कतिपय जटिल खालका बिरामी हुन्छन्। उनीहरूलाई आइसियुमा राखेर उपचार गराउनु पर्ने हुन्छ। अस्पतालमा आइसियु कक्ष छ तर पनि सञ्चालनमा छैन, जसका कारण जटिल खालका बिरामी अस्पतालमा उपचार नपाएपछि नेपालगञ्ज र बुटोल जान बाध्य छन्।
आमालाई राति लिएर आएको थिएँ। त्यतिखेर डाक्टरले के भन्नुभयो भने इमर्जेन्सीमा लग्यो। त्यसपछि डाक्टरले के भन्नुभयो भने यहाँ आइसियु छैन, तपाईँको आमा चाहिँ आइसियुमा राख्ने अवस्था हुनुहुन्छ भन्नुभयो। त्यसपछि आइसियु यत्रो चाहिँ प्रादेशिक के अरे हस्पिटलमा लेखाएको छ, त्यहाँ एउटा आइसियुको व्यवस्था छैन, एउटा बिमारी मर्ने अवस्थामा गइसक्यो, आइसियु छैन, यहाँबाट रिफर गर्छ नेपालगञ्ज जा अथवा काठमाडौँ जा भन्छ। अनि यसको यत्रो दाङ जिल्लामा यो यत्रो चाहिँ हस्पिटल भएको हामीलाई चाहिँ ऊ लागेको छैन, सार्थक लागेको छैन।
आइसियु कक्षमा 50 लाख बढी रकममा उपकरण समेत खरिद गरी जडान गरिएको छ, तर विशेषज्ञ चिकित्सक नभएकाले उपकरण प्रयोगविहीन छन्। अस्पताल प्रशासनले सेवा दिनै नसकेको विषयमा प्रदेश सरकारलाई जानकारी गराए पनि सुनवाई भएको छैन।
आइसियु चलाउनलाई के के चाहिन्छ त्यो कुराहरू पनि जान्नु पर्यो। सामान ल्याउँदैमा, पूर्वाधार बनाउँदैमा मान्छे भएन भने कसरी चल्छ? त्यही भएर आइसियु चलाउनलाई हामीलाई के चाहियो त? मेडिकल अफिसर चाहियो। कतिजना मेडिकल, 4 जना त ड्युटीमै बस्ने मेडिकल अफिसर चाहियो। छ त एउटा प्रादेशिक अस्पतालमा 5 जना मेडिकल अफिसर दिएर अनि सबै सेवा चला भनेर सरकारले भन्दैमा या कसैले कसैले कुरा उठाउँदैमा एउटा मेसुले मात्र चलाउन सक्ने कुरा होइन।
अस्पतालमा 22 जना चिकित्सकको दरबन्दी छ, तर अहिले 6 जना मात्र कार्यरत छन्। चिकित्सकको अभावमा आइसियु कक्ष सञ्चालनमै आउन नसकेको विषयलाई स्वास्थ्य मन्त्रालयले गम्भीरतापूर्वक लिने कि? कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तुलसीपुर, दाङ।
चिकित्सक नभएर आइसियु कक्ष सञ्चालनमा नआउनु ठूलो दुर्भाग्य हो। सम्बन्धित निकायले यो समस्यालाई चाँडो सम्बोधन गर्न जरुरी छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि एकताको 14 महिनापछि नेकपामा जिम्मेवारी बाँडफाँड सहमति नजिक पुगेको लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।